रासपा सभापति रवि लामिछाने र राष्ट्रिय सभा सदस्य महन्त ठाकुरबीच भेटवार्ता भएको छ। मंगलबार बिहान बुढानीलकण्ठ स्थित लामिछाने निवासमा दुई नेताबीच कुराकानी भएको हो। लामिछानेको सचिवालयका अनुसार दुई नेताबीच वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकता दिनुपर्ने योजना लगायतका विषयमा कुराकानी भएको थियो। साथै पछिल्लो जनादेश अनुसार समग्र विकासका निम्ति सहकार्य गरेर अघि बढ्ने कुरा दुवै पक्ष सहमत भएको पनि सचिवालयले जनाएको छ। शिक्षा, विज्ञान तथा खेलकुद मन्त्री ससीम पोखरेलले नेपालको खेलकुद क्षेत्रको विकासका लागि खेलकुदलाई विद्यालयको पाठ्यक्रममै समावेश गर्न आयोजना अघि सारेका छन्। मंगलबार राष्ट्रिय खेलकुद परिसरमा निरीक्षणका लागि पुगेका मन्त्री पोखरेलले उक्त कुरा बताएका हुन्। मन्त्री पोखरेलले अब 5 वर्षमा ग्रासरुटबाटै खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको बताए। मन्त्री पोखरेलले नेपालको खेलकुद क्षेत्रमा अहिले देखिएको मुख्य समस्या सानो उमेरबाटै खेलाडी उत्पादन हुन नसक्नु रहेको औँलाए। काठमाडौँ महानगरपालिकामा रहँदा सुरु गरिएको रचनात्मक विद्यालय कार्यक्रमको अनुभव सुनाउँदै मन्त्री पोखरेलले अब नीतिगत र कानुनी रूपमै खेलकुदलाई शिक्षासँग जोड्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्री पोखरेलले खेलले शरीर मात्र नभई मानसिक स्वास्थ्यमा पनि ठूलो भूमिका खेल्ने बताए। आफूलाई मन्त्री वा अध्यक्षभन्दा पनि एक टिम मेम्बरको रूपमा मात्र हेर्न आग्रह गर्दै पोखरेलले सबै विज्ञ र कर्मचारीलाई पूर्वाग्रह त्यागेर एकजुट हुन आग्रह गरे। मन्त्री पोखरेलले आगामी 5 वर्ष खेल क्षेत्रलाई ग्रासरुटसँग जोडेर दीर्घकालीन विकास गर्न आफ्नो मुख्य लक्ष्य रहेको स्पष्ट पारे। अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध एमाले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। जेनजी आन्दोलनमा मानवीय क्षति हुनुमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले लापरवाही गरेको भन्दै जाँचबुझ आयोगले कारबाहीका लागि सिफारिस गरेपछि शनिबार ओलीलाई पक्राउ गरिएको थियो। मंगलबार बसेको एमाले सचिवालय बैठकले आन्दोलन घोषणा गरेको हो। प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारी विरुद्ध पार्टी जनसङ्गठन र सांसद तथा नागरिक क्षेत्र लगायत सम्भव सबै ठाउँबाट कानुनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। महासचिव पोखरेलले भने, चैत 25 गतेसम्म सबै जिल्ला कमिटीको आयोजनामा जिल्ला स्थानमा वृहत कार्यक्रम भेला र चैत 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन, 2083 वैशाख 3 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन र वैशाख 12 गते राजधानी काठमाडौँ विरोध प्रदर्शन तथा सभा आयोजना गर्न निर्णय गरेको पोखरेलले जानकारी दिए। ग्राहकको खाताबाट पैसा चोरेको आरोपमा Nepal investment mega bank Gaighat शाखाकी एक कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। त्रियुग नगरपालिका 5 की सुनिता बानियालाई ग्राहकको 2 करोड रकम हिनामिना गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी रजन चपगाईका अनुसार बानियाले अनलाइन बेटिङ सट्टेबाजीका लागि उक्त रकम प्रयोग गरेको प्रहरी समक्ष बयान दिएकी छन्। पक्राउ परेकी बानियालाई नियन्त्रणमा लिई बैंकिङ कसुर तथा ठगी सम्बन्धीमा मुद्दा चलाइएको प्रहरीले जनाएको छ। बैंकका 26 जना ग्राहकको रकम अनधिकृत रूपमा आफू अनुकूल प्रयोग गरेको चाल पाएपछि बैंकले नै बानियालाई विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। बैंकको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको र यस कार्यमा अन्य कसको संलग्नता छ भन्ने विषयमा पनि अनुसन्धान भइरहेको एसपी चापागाईले बताए। संयुक्त राज्य अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाँडै कुनै सम्झौता नभए इरानका विद्युत उत्पादन गर्ने केन्द्र र तेलखानी सहित संरचनाहरू ध्वस्त पारिदिने चेतावनी दिएका छन्। यद्यपि उनले अमेरिकाले इरानको नयाँ सत्तासँग गम्भीर कुराकानी गरिरहेको र त्यसबाट इरानमा जारी अमेरिकी सैन्य कारबाही टुङ्ग्याउने सम्भावना रहेको दावी पनि गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसलमा उनले लेखेका छन्, अमेरिका एउटा नयाँ र अधिक समझदार सत्तासँग सैन्य कारबाही समाप्त गर्नबारे गम्भीर छलफलमा छ। निकै प्रगति भएको छ। सम्भवतः सम्झौता हुन्छ, तर यदि कुनै कारणले चाँडै हुन सकेन भने र व्यापारका निम्ति तत्काल हर्मुज जलमार्ग खोलिएन भने हामी इरानमा आफ्नो उपस्थितिलाई अहिलेसम्म हामीले सदासही नछोएका उनीहरूका सबै विद्युत उत्पादन गर्ने केन्द्रहरू, तेलखानीहरू, खार्ग टापु पुरै ध्वस्त पारिदिनेछौँ। यसबीचमा इरान, लेबनान र इजरायलमा नयाँ हमलाका विवरणहरू आइरहेका छन्। त्यस्तै स्ट्रेट अफ हर्मुजमा पानी जहाजको आवतजावत युद्धपोतको तुलनामा निकै कम रहेको बताएका छ। सेयर कारोबार मापक नेप्से परिसूचक मङ्गलबार 19.70 अङ्कले बढेको छ। अघिल्लो दुई दिन लगातार उच्च अङ्कले घटेको नेप्से मङ्गलबार 0.69% बढेर समग्र नेप्से 2851.09 बिन्दुमा उकालिएको हो। मङ्गलबार कारोबारमा आएका मध्ये 195 कम्पनीको मूल्य बढ्यो, 63 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको मूल्य स्थिर रह्यो। मङ्गलबार कुल 1,97,858 पटकको सेयर कारोबार किनबेचमा 2,79,72,779 किता सेयर खरिद बिक्री भयो। ती किनबेचमा 11 अर्ब 11 करोड 24 लाख रुपैयाँको सेयर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा कारोबार रकम घटेको हो। अघिल्लो दिन 12 अर्ब 76 करोड रुपैयाँको कारोबार भएको थियो। सो दिन कारोबारमा आएका 13वटा उपसमूहमध्ये समूह लगानी कोष र अन्य परिसूचक घटे। बाँकी सबै परिसूचक बढेपछि समग्र नेप्से दोहोरो अङ्कले बढ्न टेवा पुगेको हो। नेपाली रेस्लर भगवती खड्का पक्राउ परेकी छन्। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको आरोपमा खड्का पक्राउ परेकी हुन्। रामेछाप मन्थली नगरपालिका 12 स्थित बसोबास भई हाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 35 वर्षीय खड्कालाई सोमबार पक्राउ गरिएको सीआईबी ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपनिरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। खड्कालाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ गरी जिल्ला अदालत काठमाडौँबाट 4 दिन म्याद थप गरी अनुसन्धान कार्य भइरहेको पनि उनले बताए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदयश्याम राणाले पार्टीलाई एकताबद्ध बनाएर अघि बढे मात्रै देशको भविष्य सुरक्षित र सही दिशामा अघि बढ्ने बताएका छन्। काङ्ग्रेसमा एकताको लागि सहमहामन्त्री राणाले सार्वजनिक रूपमा अपिल गरेका छन्। काङ्ग्रेसले आफ्नो इतिहासमा गौरव गर्दा र पछ्याउँदै हिँड्नुपर्ने सहमहामन्त्रीले भने, देशले चुनौतीपूर्ण मोडहरू पार गर्दै आएको प्रत्येक समयमा नेपाली काङ्ग्रेस एकता, संयम र प्रतिबद्धताका साथ अघि बढ्दै आएको गौरवपूर्ण इतिहाससँग हामीसँग उनले भनेका छन्। लोकतान्त्रिक अभ्यासमा विचार र दृष्टिकोणमा फरकपन स्वाभाविक हो, तर यसलाई विभाजनको आधार बनाउनु हाम्रो संस्कार होइन। एक जिम्मेवार कार्यकर्ताको हैसियतले म सम्पूर्ण साथीलाई विनम्र आग्रह गर्दछु, खुल्ला संवाद गरौँ, आपसी विश्वासलाई अझ सुदृढ बनाऔँ र पुनः एकताबद्ध भएर अघि बढौँ। हाम्रो एकताले मात्र जनताको भरोसालाई सुदृढ बनाउँदै देश र हाम्रो भविष्यलाई सुरक्षित र सही दिशातर्फ अघि बढाउँछ। काङ्ग्रेसमा पूर्णबहादुर खड्काको नेतृत्वमा पूर्व सभापति शेरबहादुर देउवा पक्ष समान्तर गतिविधिमा लागेपछि सहमहामन्त्री राणाको यस्तो प्रतिक्रिया आएको हो। भारतले अप्रिलदेखि अगस्तसम्मका लागि बिजुली आयात गर्न पाउने गरी अनुमति नवीकरण गरिदिएको छ। भारतले 18 चैतदेखि 2 वैशाखसम्म 24 घण्टा, 3 वैशाखदेखि 16 असारसम्म 16 घण्टा र 17 असारदेखि 15 भदौसम्म 24 घण्टा बिजुली दिने गरी नवीकरण गरिदिएको हो। यद्यपि जेठ अन्तिम सातादेखि नेपालले भारतसँग र बङ्गलादेशमा निर्यात थाल्छ। 2081 चैतमा भारतले पटक पटक गरी 12 र 16 घण्टा बिजुली आयात गर्न अनुमति नवीकरण गरिदिँदै आएकोमा मङ्गलबारसम्मका लागि 24 घण्टा नै बिजुली दिँदै आएको थियो। बुधबारदेखि भने नेपाल विद्युत प्राधिकरणले दिनको 16 घण्टा मात्रै बिजुली आयात गर्न पाउनेछ। भारतले 654 मेगावाट बिजुली भारतीय इन्जिन एक्सचेन्जको प्रतिस्पर्धा दरमा आयातका लागि नेपाललाई आगामी अगस्तसम्मका लागि अनुमति नवीकरण गरेको हो। बुधबारदेखि आइएक्स मार्फत बिजुली खरिद गर्दा भारतले फेरि अनुमति नवीकरण गरिदिनुपर्ने थियो। भारतले दिनको 16 घण्टा बिजुली आयात गर्न मिल्ने गरी अनुमति नवीकरण गरिदिएको नेपाल विद्युत प्राधिकरण कार्य निर्देशक हितेन्द्रदेव शाक्यले जनाए।